यसको मूल्य चाहिँ हजुरहरूलाई मात्र मात्र 1,15,000मा आउँछ है त। यसको मूल्य हजुरहरूलाई मात्र 75,000मा आउँछ। कन्डिसनको कुरा गर्नुपर्दा दुइटै बवालै छ, दुइटै मोटर स्पोर्टमा मोटार टिममा छ भने ग्राफिक सेम हो है। मूल्य हजुरलाई जुन चढे पनि 1,75,000 1,75,000मा आउँछ। सस्तोमा आरएस चाहियो भने चाहिँ तपाईँहरूलाई मात्र 1,35,000मा तपाईँले यो आरएस चढ्न सक्नुहुन्छ। बवालै छ, न्यू पेन्ट हानिदिएको छौँ हामीले, कन्डिसन कुनै पनि खराबी छैन, एक ताल आउनु सक्नुहुन्छ, त्यसमा पनि हामी नेगोसिएबल गरिदिनेछौँ। मात्र 1,35,000मा तपाईँले यो आरएस चढ्न सक्नुहुन्छ है। 2019को अन्तिम अन्तिम मोडल हो भने कन्डिसन लुक्स वाइजमा तपाईँ एकदम बवाल छ, त्यसमा तपाईँ खोट कोही पनि छैन। अहिले जस्तो पनि सोरुमबाट आएको जस्तै छ। तपाईँलाई चाहिरहेको छ भने चाहिँ यसको 1,35,000मा तपाईँले यो ब्ल्याक कलरको RTR 200 पनि चलाउन सक्नुहुन्छ। पनि डुअल च्यानल एबिएस हुन्छ, एफआई भइहाल्यो होइन। यसको आवाज पनि राम्रो छ, लुक्स पनि दामी नै हो। थोरै 300 भन्दा लुक्स अलिक कम हो तर बवालै छ। यसको मूल्य पनि सस्तो छ, हजुरहरूलाई मात्र 1,75,000मा तपाईँले यो बाइक पनि चलाउन सक्नुहुन्छ Benelli 250। So hello and नमस्ते एभ्रिवान, सबैलाई स्वागत छ अनब्लकको न्यू भिडियोमा। र अहिले चाहिँ हामी बाइकमा नुबाई फेरि तपाईँको लागि धेरै साह्रो अपडेट लिएर आएको छु भने यसपालि चाहिँ तपाईँको लागि हामी थोरै बिग बाइक पनि लिएर आएको छु भने थोरै स्मल बाइकहरू पनि लिएर आएको छु है त। हामी कहाँ चाहिँ अहिले तपाईँको स्टार्टिङको प्राइस कुरा गर्नु पर्दाखेरि चाहिँ 75,000देखि माथिको छ। 75,000देखि तपाईँले माथिको बाइकहरू चलाउन सक्नुहुन्छ भने चाहिँ हामी चाहिँ माथिको बाइक चाहिँ तपाईँले 3.5 लाखसम्मको बाइकहरू चलाउन सक्नुहुन्छ है त। यसपालि हामीसँग बाइकको अपडेटको कुरा गर्नुपर्दा चाहिँ हामीसँग यो लाइनमा चाहिँ स्पोर्ट्स बाइक र निकै स्पोर्ट्स बाइकहरू राखिदिएको छ हामीले है। र माथि चाहिँ हामीसँग क्याफे रेसरको बाइकहरू र बेनेली बाइकहरू पनि छ भने यतापट्टि चाहिँ हामीसँग थोरै स्कुटीहरू पनि छ यसपालो अपडेटमा। र हामीसँग यहाँ देख्न सक्नुहुन्छ डर बाइकको सबै लाइनहरू छ है त। डर बाइकको सबै लाइनहरू छ भने हामीसँग सस्तो बस्तो बाइक चाहियो भने चाहिँ त्यहाँ पनि छ, हामीले एउटा फ्रेममा राखिदिएको छु तपाईँहरूलाई भने। यसपालि हामीले बाइकको क्याटेगोरीहरू सबै छुट्याइदिएको छु, सस्तो एकतिर, महँगो एकतिर, डट एकतिर, स्कुटी एकतिर है त, सबैको लागि राखिदिएको छु भने चाहिँ हाम्रो भिडियो पुरा हेरिदिनु होला। तपाईँले पुरा भिडियो हेर्नुपर्ने हुन्छ प्राइसको जानकारीको लागि चाहिँ। अब लोकेसन कुरा गर्नुपर्दा काठमाडौँ सुकेधारा ठ्याक्कै राजधानी पेट्रोलपम्पको अपोजिट, अर्थात् हाम्रो युनिभर्स क्याफेको अपोजिटमा पनि छ, सिधा बाइक मान्डु, त्यहाँ पनि आउनु सक्नुहुन्छ है त। हामी कहाँ चाहिँ सट्टपट्ट गर्दाखेरि चाहिँ तपाईँले अन्तभन्दा हामी एक्स्ट्रा भ्यालु तपाईँलाई तपाईँको पुरानो बाइकमा 5देखि 10 हजार हामी एक्स्ट्रा भ्यालुएसन गरिदिनेछु भने अब सट्टपट्ट पनि गर्नु सक्नुहुन्छ। क्यासमा खरिद गर्नुहुन्छ भने तपाईँले अरूभन्दा सदाबारभन्दा हामी 5देखि 10 हजार डिस्काउन्ट पनि गरिदिनेछौँ है त। यसपालि कुरा गरौँ हामी सस्तो बाइकबाट आउनु सक्नुहुन्छ। तपाईँलाई एकदम सस्तो बाइक देखाउन गइरहेको छु भने हामीसँग चाहिँ यो बाइक चाहिँ तपाईँको लागि पहिलो फ्रेममा यो देखाइदिएँ है त। देख्न सक्नुहुन्छ हामीसँग 2012 मोडलको अन्तिम अन्तिम मोडलको यो एनएस आएको छ व्हाइट कलरमा, एकदमै बवाल छ है, कन्डिसन पनि राम्रो छ। लुक्स हेर्दाखेरि तपाईँ 17-18 मोडलको बाइक चढे जस्तो हुन्छ र कन्डिसन पनि राम्रो छ। यसको मूल्य चाहिँ हजुरहरूलाई मात्र मात्र 1,15,000मा आउँछ है त। कन्डिसन राम्रो छ, 1,15,000मा तपाईँले यो एनएस चढ्न सक्नुहुन्छ। र अब हामीसँग अर्को छ यो युनिकर्न सरी पल्सर 180 छ। यो चाहिँ ओरिजिनल कलरमा है, जसले चढ्यो ऊ चाहिँ एकदम जेन्युन मान्छे हो र जेन्युन मान्छेले चढेको बाइक भएको कारणले गर्दाखेरि कुनै पनि स्क्र्याच छैन, कुनै पनि खोट छैन, टायर वाइजहरू दुइटै नयाँ नै छ भने यसको मूल्य हजुरहरूलाई मात्र मात्रै 97,000मा तपाईँले यो बाइक चढ्न सक्नुहुन्छ है। र अब हामीसँग अर्को छ युनिकर्न बाइक। यो चाहिँ तपाईँको माइलेजको लागि बेस्ट बाइक चाहिरहेको छ भने चाहिँ यो बाइक तपाईँको लागि बेस्ट हुनसक्छ है त। यो चाहिँ तपाईँको 2011को अन्तिम अन्तिम हो भने कन्डिसन एकदम राम्रो छ, कुनै पनि स्क्र्याच छैन। यसको मूल्य हजुरलाई मात्र 75,000मा आउँछ। 75,000मा तपाईँले यो युनिकर्न चलाउन सक्नुहुन्छ है। र अब हामीसँग अर्को 91 लटको हाइते छ, यो पनि कुनै पनि स्क्र्याच छैन, दुइटै टायर नयाँ नै छ, बडीहरू एकदम दामी नै छ भने यसको मूल्य चाहिँ हजुरहरूलाई मात्रै मात्रै आउँछ। फिक्स प्राइस भनिदिन्छु म, 75,000 आयो, 91 लटको 75,000 भनेपछि लटभन्दा धेरै कम मूल्यमा आउँछ तपाईँको यो बाइक है। र अब यसै गरी पर्दाखेरि हामीसँग चाहिँ अब डटको क्याटेगोरीमा जाउँ। डटको कलेक्सन कुरा गर्नुपर्दा चाहिँ हामीसँग तपाईँहरूले चढ्नु सक्नुहुन्छ भने 1,75,000देखि माथिको डट बाइकहरू छ है। र अब हामीसँग कुरा गरौँ यो मोटोहेडको छ, यो चाहिँ एक्सट्रक भन्छ है, 140 लट 2021को अन्तिम अन्तिम मोडल हो भने दुइटै टायर मोटारमा छ। पावर पिकअप कुरा चाहिँ एकदम दामी नै भएको 250 सिसीमा। यसको मूल्य हजुरलाई मात्रै 1,85,000मा आउँछ, न्यू ग्राफिक एड गरेर है। ग्राफिक पनि तपाईँलाई यसपालि एड गरिदिन्छु। र अब हामीसँग अर्को बाइक छ, यो चाहिँ XZ 200 भन्छ, यो चाहिँ क्रस फायरको बाइक हो है। यो चाहिँ एफआईमा हुन्छ र बाइक दुइटै डट न्यूमा छ र सिआरएफको डिटु कपी, सिआरएफको कपीमा हुन्छ भने यो बाइक चाहिँ एकदम लचकदार र एकदम लग्जरियस छ। तपाईँले सिआरएफ खोज्दै हुनुहुन्छ तर सिआरएफ किन्न चाहिँ पैसा पुगेन भने चाहिँ यो बाइक चलाउन सक्नुहुन्छ। यसको मूल्य हजुरलाई मात्र 2,60,000मा है, 2,60,000मा तपाईँले यो बाइक चलाउन सक्नुहुन्छ। र अब हामीसँग अर्को छ, यो चाहिँ एक्सआर भन्दा पनि भइहाल्यो है, MS 200 हो तर एक्सआरको लुक्समा, XR 190को लुक्समा छ। अब तपाईँले XR 190 यो मोडल र 126 लटको तपाईँले खोज्नु जाँदाखेरि 5.5 लाख 6 लाख त भनिहाल्छ पक्कै पनि होइन। तर हाम्रो बाइक मान्नु तपाईँलाई मात्रै 1,85,000मा तपाईँले यो आउँछ है। एक्सट्रक 200 ए सरी मोटोरेड MS 200 हो, बवालै छ, एक्सआर भन्दा केही कमी नै छैन यो बाइक पनि है, लचकदार छ। र अब हामीसँग दुईवटा डट बाइक, यो चाहिँ मोटर स्पोर्ट 250 यो चाहिँ है, एउटा 135 लटको छ अनि यो 155 लटको छ। दुइटै 2021 मोडलको, एउटा सहमति आएको हो। र कन्डिसनको कुरा गर्नुपर्दा दुइटै बवालै छ, दुइटै मोटर स्पोर्टमा मोटार टिममा छ भने ग्राफिक सेम हो है।
मूल्य हजुरलाई जुन चढे पनि 1,75,000 1,75,000मा आउँछ। रनिङ खासै कुदेको छैन, बाइक दुइटै राम्रो कन्डिसनमा छ। र अब एकदमै राम्रो डट बाइक चाहियो, डट बाइकको राजा कुन होला त भन्दाखेरि चाहिँ हामीले तपाईँको लागि देखाउन गइरहेको छु क्रस एक्स 250 CX हो यो होइन। दुइटै टायर मोटा रिममा हुन्छ भने बडीमा तपाईँले न्यू ग्राफिक आइहाल्छ। बनाउनु पर्ने कुराहरू हामी सबै बनाएर आउँछ भने यसको मूल्य हजुरहरूलाई मात्रै मात्रै 3,10,000मा आयो। 3,10,000मा तपाईँले यो CX 250 79 लटको 2018को अन्तिम अन्तिम मोडलको यो बाइक चढ्न सक्नुहुन्छ। नयाँमा तपाईँको 9 लाख पर्ने बाइक अहिले मात्र 3 लाखमा आएको छ है। र अब हामीसँग केटिएम आरसी छ है त। अब आरसी चढ्नेहरूको लागि यसपालि बब्बालै आरसी आएको छ। यो चाहिँ तपाईँको कुरा गर्नुपर्दा ओरिजिनल लुक्समा छ भने कन्डिसन दामी ब्ल्याक कलरमा। यसको मूल्य हजुरलाई मात्र 2,10,000मा आउँछ है त। 2,10,000मा तपाईँले यो आरसी चढ्न सक्नुहुन्छ, एकताल भिजिट गर्न सक्नुहुन्छ है। र अब हामीसँग आरएस पनि आएको छ। सस्तोमा आरएस चाहियो भने चाहिँ तपाईँहरूलाई मात्र 1,35,000मा तपाईँले यो आरएस चढ्न सक्नुहुन्छ। बबालै छ, न्यू पेन्ट हानिदिएको छौँ हामीले, कन्डिसन कुनै पनि खराबी छैन, एकताल आउनु सक्नुहुन्छ, त्यसमा पनि हामी नेगोसिएबल गरिदिनेछौँ। मात्र 1,35,000मा तपाईँले यो आरएस चढ्न सक्नुहुन्छ है। र अब हामीसँग बेनेलीको क्याटेगोरीमा यसपालि हामीसँग तिनवटा बेनेली छ। पहिला सुरुमा यो बेनेली देखाइदिउँ। यो चाहिँ 300मा हो, 2016को मोडलको हो भने 74 लटको छ, डबल डिस्क भएको, टु इन लाइनको है। अब 300 भनेपछि मैले कुनै पनि भन्नु पर्दैन, यसको त मिनी सुपर बाइकै हो, साउन्ड वाइजहरू एकदम लाउडै हुन्छ, बब्बालै छ है। यसको लागि पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। लोकेसन हाम्रो मैले भनिहालेँ काठमाडौँ सुकेधारा। एकताल यसको आवाज सुनाइन्छ है त म है। सरी ब्याट्री डाउन रहेछ यो। साउन्ड चाहिँ एकदम बवाल क्या, सुपर बाइक हो भने सुपर त्यस्तै भने होइन, मिनी सुपर बाइक हो होइन, खतरनाक साउन्ड हुन्छ। र यो बाइक चाहिँ तपाईँको रोडमा हेर्दाखेरि चाहिँ तपाईँले अरूलाई होइन, अरूले चाहिँ तपाईँलाई हेर्ने हो। यो बाइक बवालै छ है त। यसको मूल्य मैले तपाईँलाई मात्र 3,15,000 हो, त्यसमा नि हामी अन टेबल नेगोसिएबल गरिदिनेछौँ है। र अब हामीसँग 111 लटको एनएस छ। यो चाहिँ 2019को अन्तिम अन्तिम मोडल हो भने कन्डिसन लुक्स वाइजमा तपाईँ एकदम बवाल छ, त्यसमा तपाईँ खोट कोही पनि छैन, अहिले जस्तो पनि सोरुमबाट आएको जस्तै छ। यसको मूल्य हजुरहरूले मात्र मात्र 1,85,000 हो, त्यस पनि हामी अन टेबल नेगोसिएबल भइहाल्छ है। र अब हामीसँग आरटिआर भर्खरै हट्केर भन्दा हुन्छ नि, आजको 92 लटको 2017को अन्तिम अन्तिम मोडल हो भने टायर वाइजहरू दुइटै राम्रो छ, फुल लोडेड हो। यो चाहिँ टुरिङ लुक्समा बनाइदिएको छ भने बाइक बबालै छ, स्पेसल मलाई नै मन परेको बाइक हो यो होइन। आवाजहरू राम्रो छ, हल्का मोडिफाई जस्तो लुक्समा बनाइदिएको छ। तपाईँलाई मोडिफाई नभएको नि हामी ओरिजिनल किट पनि हालिदिन्छौँ, तर यो चाहिँ मोडिफाई किटहरू हालेको छ। तपाईँलाई चाहिरहेको छ भने चाहिँ यसको 1,35,000मा तपाईँले यो ब्ल्याक कलरको आरटिआर 200 पनि चलाउन सक्नुहुन्छ। र अब हामीसँग अर्को छ सलुटो। यो चाहिँ अब बेस्ट माइलेज दिने बाइक क्या, अब अहिले चाहिँ साइनलाई पनि पछाडि पारेको बाइक हो। यो चाहिँ तपाईँको यामाहाको हो। यामाहाको भनेपछि तपाईँलाई अब एफजेड सबै बाइकले मन जितेको छ नेपालीको होइन। त्यो मध्येमा यो सलुटो नि पर्छ, कलर वाइज एकदम राम्रो छ। यो चाहिँ तपाईँको 110 लटको हो भने यसको मूल्य मात्र 1,10,000मा आउँछ है। 110 लटको सलुटो मात्र 1,10,000मा आउँछ। ल अब हामीले बेनेली अघि भनिहाल्यो तिनवटा छ भनेर एउटा त हेर्नु भयो अहिले, अझै दुईवटा बाँकी छ। यो छ हामीसँग बेनेली 250, यो चाहिँ 107 लटको हो, 2019को अन्तिम अन्तिम मोडल पनि डुअल च्यानल एबिएस हुन्छ, एफआई भइहाल्यो होइन। यसको आवाजहरू पनि राम्रो छ, लुक्स पनि दामी नै हो। थोरै 300 भन्दा लुक्स अलिकति कम हो, तर बबालै छ। यसको मूल्य पनि सस्तो छ, हजुरहरूलाई मात्र 1,75,000मा तपाईँले यो बाइक पनि चलाउन सक्नुहुन्छ। बेनेली 250 नामै काफी छ है त। र अब हामीसँग अर्को छ बेनेली 150, यो चाहिँ एफआईमा हो, 150 आई हो, एफआईमा छ। दुइटै टायर दामी नै छ, डिस्कमा बवालै भइहाल्यो होइन, एफआईमा हुन्छ, माइलेज त झन् कुरै गर्नु पर्दैन। अब यो बाइक चढ्नु सक्नुहुन्छ तपाईँले बेनेली 150 आई तपाईँलाई मात्रै मात्रै 1,25,000मा आयो। ल 1,25,000मा तपाईँले 115 लट 2019को अन्तिम अन्तिम मोडलको यो बाइक चढ्न सक्नुहुन्छ है, मात्र 1,25,000मा 115 लट। र अब हामीसँग अर्को छ यो चाहिँ तपाईँको ब्रिटिस S400, यो चाहिँ 400 सिसीको बाइक हुन्छ भने टायर वाइजर दुइटै नयाँ नै छ, बब्बालै छ। यो दुइटा बाइकको कुरै गर्नु पर्दैन, एकदम मन जितेको बाइक हो। यसको मूल्य चाहिँ हजुरहरूलाई आउने भनेको एकदम फिक्स प्राइस भनिदिन्छु म, 1,85,000सम्म आयो। ल 1,85,000मा यसलाई थोरै ड्रप भइरहेको छ, 1,85,000सम्म यो बाइक आउँछ भने अर्को हामीसँग 250मा आएको छ फेरि यो है। यो चाहिँ तपाईँको अब रोयल फिल्डमा आएको छ, त्यसको कपी बाइक नै हो यो चाहिँ होइन, बबालै छ। क्याफे रेसरमा यो पनि दामी नै हुन्छ। यसको मूल्य चाहिँ हजुरहरूलाई मात्र 1,75,000 हो, त्यसमा नि नेगोसिएबल गरेर 1,70,000मा आयो। यो चाहिँ तपाईँको 2018को अन्तिम अन्तिम मोडल हो भने 2018को दामी नै छ बाइक, मात्र 1,70,000सम्म आयो, 75 हो 70मा आयो। कोही इच्छुक हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ, यो दुइटा बाइक चाहिँ तपाईँको लागि बेस्ट हुन्छ है त। अब हामीसँग स्कुटी छ, स्कुटीको कलेक्सन पनि तपाईँहरूलाई देखाइदिन्छु। अब सस्तो पनि चाहिने, राम्रो पनि चाहिने, भरपर्दो पनि चाहिने, बलियो पनि चाहिने भने चाहिँ हाम्रो बाइक मान्टुमा आएको छ होन्डाको डियो है। यो चाहिँ लाइक न्यू कन्डिसनमा छ है त, बबालै छ, यो लट पुरानो भयो भने स्कुटी चाहिँ एकदम नयाँ नै छ, कन्डिसन दामी नै भएको, जम्मा 70,000 मात्र रनिङ छ। फ्युलहरू माइलेजहरू एकदम बेस्ट हुन्छ, किनकि 1 विक मैले पनि टेस्ट राइड गरेको, बवाल लाग्यो मलाई पनि। यसको मूल्य चाहिँ हजुरहरूलाई मात्रै 88,000मा तपाईँले यो स्कुटी चलाउन सक्नुहुन्छ। कन्डिसन A1 छ है त, मात्र 88,000मा डिओ स्कुटी आयो। र अर्को हामीसँग छ यो 89 लट 17को अन्तिम अन्तिम मोडलको वेको छ। यो चाहिँ हजुरहरूलाई मात्रै मात्रै 82,000सम्म दिन्छु ल म, 82,000मा तपाईँले यो स्कुटी चलाउन सक्नुहुन्छ है त। र अब हामीसँग अर्को छ 101 लटको म्यास्ट्रो छ। यो चाहिँ लटभन्दा कममा आउने तपाईँहरूलाई 101 लट 2018 मोडलमा पर्ने यो म्यास्ट्रो तपाईँले ड्यासै हो, सरी ड्यास हो, बवालै छ। यसको मूल्य चाहिँ हजुरलाई मात्रै मात्रै 95,000 हो। त्यसमा पनि हामी नेगोसिएबल गरेर 90,000सम्म दिन्छु यो ल, 90,000मा आयो तपाईँले यो। र अब हामीसँग महेन्द्रको छ, यो चाहिँ गुस्टो हो, गुस्टो सस्तोमा तपाईँले 91 लटको 2017को अन्तिम अन्तिम मोडलको, यो पनि बवालै छ, फ्रेस छ। यसको मूल्य चाहिँ हजुरलाई मात्रै 75,000मा ल, 75,000सम्म तपाईँले यो स्कुटी चलाउन सक्नुहुन्छ। लटभन्दा धेरै कममा स्कुटी आयो ल। र अब हामीसँग 112 लटको अप्रिला छ, यो चाहिँ रेस एडिसनमा भयो होइन, न्यू मोडलमा छ, लुक्स पनि दामी नै भएको। हामी ग्राफिक नयाँ एड गरिदिनेछु तपाईँलाई र डिजिटल भेरिएन्टमा भएको 112 लटको छ। यसको सबै बनाएर आउँछ तपाईँलाई फुल फ्रेस भएर मात्र 1,45,000मा आउँछ। 112 लटको 2019को अन्तिम अन्तिम मोडलको रेस एडिसन मात्र 1,45,000मा यो पनि आयो है त। अब आउनु सक्नुहुन्छ बाइक मान्नुमा, तपाईँले जुनसुकै बाइक किन्नुहोस्, 6 महिना इन्जिन वारेन्टी आइहाल्यो, एउटा ब्रान्ड न्यू हेलमेट लाँदा तपाईँलाई फुल सर्भिस फुल चेक गर्न आउँछ भने। यसै गरी तपाईँलाई एक्सचेन्जको मेला पनि लागेको छ हाम्रोमा। एक्सचेन्ज गर्दाखेरि तपाईँलाई 5 देखि 10,000 तपाईँको पुरानो बाइकमा एक्स्ट्रा भ्यालुएसन गरिदिनेछु भने। अब कुनै पुरानो बाइकहरू बेच्न चाहनुहुन्छ भने चाहिँ त्यो बाइकहरू हामी खरिद गर्न चाहन्छु भने यदि बेच्नको लागि पनि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। लोकेसन रहेको छ हाम्रो काठमाडौँ सुकेदार ठ्याक्कै युनिभर्स क्याफेको अपोजिट, अर्थात् हाम्रो राजधानी पेट्रोलको अपोजिटमा छ। त्यहाँ पनि आउनु होला, आउनुहोस्, ग्राहक बन्नुहोस्। हस्त नमस्ते अनि जय नेपाल।